कृषि गर्नुको मेन उद्देश्य भनेको चाहिँ स्थानीयहरूले चाहिँ बाहिरको सब्जी किनेर खानु नपरोस्। ओहो, यसरी ब्याचलर सकेको, +2 सकेर बस्नुभएको दाजु दिदीले त यसरी कृषि गरिरहनु भएको छ भने हामी किन नगर्ने?
ये बड़ी अच्छी बात कही आप।
आर्थिक लाभ त कति लिन सकिन्छ थाहा छैन, तर समयको फुल सदुपयोग भइरहेछ। आफ्नो योग्यता क्षमता अनुसारको जागिर नपाउँदाखेरि त्यतिकै बसिरहनुभन्दा त कृषिमा पनि केही छ है, कृषितिर पनि ध्यान दिनुपर्छ।
ये बड़ी अच्छी बात कही आप।
ल, यो पनि पो फल्नु थालिसकेको रहेछ है। ल,
Oh my God!
यस्तो काँडा भएको छ, मैले यस्तो काँडा भएको त ब्रिन्जल नदेखेको, यो काँडा भएको रहेछ। हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई हाम्रो तरकारी बारीहरू देखाउन लाँदैछु। मसँगै तपाईँहरू पनि हेर्न जाउँ है त, कस्तो हुँदै रहेछ। कोही भर्खर रोपेको छ होइन, रोप्दै गरेको छ। अनि हामीले चाहिँ तरकारी खेती लगाइरहेछौँ। के कस्तो हुँदैछ तपाईँहरूलाई पनि म देखाउँछु, मसँगै जाउँ है त। ल, कहिले फल्छ खानु काँक्रा? फल्छ खानुपर्ने छ। म चाहिँ टक्क लगाएर हाम्रो कृषि फार्म जाँदैछु। धेरै दिन पछाडि हाम्रो बिरुवाहरू कस्तो भयो हेर्नलाई गेट खोल्नुपर्ने हुन्छ हामीले। गेट यस्तो छ। अनि हाम्रो टमाटर चाहिँ खत्रै भएछ, सबै जागेछ, खतरा जागेछ, सबै भर्खर रोपेको। यसको अब अलिक दिनमा बाँध्नुपर्ने हुन्छ। यो टनलमा हामीले टमाटर चाहिँ फर्स्ट टाइम रोपेको हो। सानो सानो हुँदैछ भर्खर भर्खर टनल टमाटर लगाएको छ। यहाँनिर टमाटरको बिरुवाहरू चाहिँ यत्रो यत्रो भइसकेको छ है, जागेर पनि। अब यसलाई अलिक दिनमा बाँध्नुपर्ने हुन्छ। टमाटरहरू टक्क लगाएर यो फलेपछि खानुपर्ने हुन्छ। बाखोर कृषि फार्मको उहाँ हुनुहुन्छ हेड चाहिँ, उता जाँदै हुनुहुन्छ। म चाहिँ कहिलेकाहीँ त बारीतिर डुल्ने। टक्क मैले तपाईँहरूलाई टमाटरको बिरुवाहरू देखाइहालेँ। अब म यहाँनिर हाम्रो सब्जी के के लगाएको छ भन्ने कुरा देखाउन जाँदैछु। आमामामा, कोला पाक्न लागेको छ। वाउ, टिट टिट टिट, कोला पाक्नु आँटेछ, कोला पाक्नु आँटेछ है। यसरी भाँचिन्छ भनेर यस्तो लगाउनु आँटेछ कोला। अहिले चाहिँ म फाइनली यहाँ ब्रिन्जल भएको ठाउँमा आइसकेको छु। राम्रो भएको छ बिरुवाहरू पनि, दुई खालको रहेछ हौ। यो यस्तो छ होइन, त्यस पछाडि यहाँ अर्को काँडावाले खतरा छ ब्रिन्जल, बडासम्म छ। यो चाहिँ काँडावाले रहेछ हौ, फल्न थालिसकेको रहेछ। वाह, कति फास्ट फल्न थालिसकेको चाहिँ, कति छिटो फल्न थालिसकेको छ। वाह, यो त्यस्तो काँडा भएको छ, मैले यस्तो काँडा भएको त ब्रिन्जल नदेखेको, यो काँडा भएको रहेछ। यो चाहिँ काँडा नभएको, यो चाहिँ फलेकै छैन, फलेकै रहेन रहेछ। दामी बढाएर छ यो। हामीले कतिको बिरुवा लगाएको कुनि, उहाँ चाहिँ फुल्दै रहेछ उयो, त्यहाँनिर चाहिँ फुल्दै रहेछ। यो पनि काँडा नभएको पनि दामी रहेछ। दामी भएपछि त कति फास्ट बढ्दो रहेछ फेरि।
हामीले यसरी कृषि गर्नुको मेन उद्देश्य भनेको चाहिँ यस्तो रहेको छ, स्थानीयहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै स्थानीय स्तरको ताजा सब्जीहरू, अर्ग्यानिक सब्जीहरू खानु पाउनुहोस्। साथै स्थानीय स्तरको पैसा चाहिँ बाहिरको पालिकातिर नजाओस्, यहीँ रहोस् भन्ने हैसियतले हामीले यसरी कृषि गर्दै आइरहेका छौँ। साथै ओहो, यसरी ब्याचलर सकेको, +2 सकेर बस्नुभएको दाजु दिदीले त यसरी कृषि गरिरहनु भएको छ भने हामी किन नगर्ने, हामी बेरोजगारी भएर किन बस्ने, हामीले पनि यसरी नै कृषि गर्दाखेरि राम्रै हुने रहेछ त भन्ने खालको सन्देश चाहिँ हामीभन्दा पछाडिको भाइ बहिनीहरूलाई सन्देश दिनु छ। त्यही भएर म लगायत मेरो भाइहरू साथै बाबाआमा मिलेर यहाँनिर यसरी कृषि गरिरहेछौँ। विभिन्न खालका सब्जीहरू, मौसम अनुसारको सब्जीहरू आफूले उत्पादन गर्नु सक्ने, आफ्नो हामीले भ्याउन सक्ने चाहिँ लगाइरहेका छौँ। अब हेरौँ, आर्थिक लाभ त कति लिन सकिन्छ थाहा छैन, तर समयको फुल सदुपयोग भइरहेछ। बिना काममा गफ गर्दै गाउँमा हिँडिरहनु चाहिँ टाइम छैन होइन, सानो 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 भए पनि काम गर्यो। यसैमा हरियालीसँग यस्तो बिरुवाहरूसँगै दिन बिताउनु मजा पनि हुने। अनि यस्तै छ। अब डकुमेन्ट मात्रै हातमा राखेर पनि के गर्नु होइन, भनेको बेला अनि आफ्नो योग्यता क्षमता अनुसारको जागिर नपाउँदाखेरि त्यतिकै बसिरहनुभन्दा त कृषिमा पनि केही छ है, कृषितिर पनि ध्यान दिनुपर्छ भन्ने हैसियतले चाहिँ यसरी कृषितिर लागिरहेका छौँ। अब हेरौँ के कस्तो हुन्छ यसरी। अब हेरौँ, बिरुवाहरू चाहिँ यस्तो राम्रै छ, यसबाट कतिको आम्दानी लिन सकिन्छ त्यसलाई चाहिँ पछि नेक्स्ट भिडियोमा म भन्दै गर्नेछु। अनि सबै युवाहरूलाई चाहिँ अब बढारेर हिँड्नु, अब जाडक्सी खाँदै हिँड्नु भन्दाखेरि त आफ्नै बारीमा जे जसो गरेर भए पनि कृषि गर्दा पनि राम्रो हुन्छ है भन्ने सन्देश चाहिँ फैलाउनु छ। अब के कति हुन्छ हेर्दै जाउँ। अनि यसै गरी हामीले अरू पनि लगाएको छौँ। यो ब्रिन्जल भइहाल्यो। अनि यहाँनिर लेडी फिङ्गर छन् धेरै, चाहिँ लेडी फिङ्गर धेरै लगाएको छ। यहाँदेखि यता चाहिँ सबै लेडी फिङ्गर हो, सानो सानो छन्। लेडी फिङ्गर मतलब के भन्छ, चिप्ले भिन्डी सबैलाई मनपर्छ नि प्रायः जसो। यो चाहिँ खानु मात्रै मिठो होइन, यसको चाहिँ विशेष त्यो खुट्टाहरूको त्यो के भन्छ जोर्टी दुखेकोहरूलाई पनि ठिक गर्छ भन्ने भन्नुहुन्छ। यो चाहिँ चिप्लो पदार्थ हुन्छ नि त यसमा, त्यही भएर यो पनि राम्रो भइरहेछ। ल यो पनि पो फल्नु थालिसकेको रहेछ है। ल कति छिटो फल्नु थालिसक्यो, यति सानो बोटमै, सानो बोटमै फल्नु थालिसकेको रहेछ। ल सबैमा पो फल्नु थालिसकेको छ हौ। यी सानो सानो कोसा लाग्नु थालेछ यो चिप्ले भिन्डी। हामी वहाँनिर होस्टेल बस्दाखेरि सरिता नानाको चाहिँ फेभरेट सब्जी हो यो। सरिता नानाको फेभरेट सब्जी, मेरो पनि फेभरेटमै पर्छ यो। लेडी फिङ्गर पनि हामीले यहाँ टन्नै लगाएको छौँ। ल सबैमा यो फुल्नको लागि कोपिला बसिसकेको रहेछ यति सानै बोटमै, सानो बिरुवा छ है, यति सानैमा फल्न थालिसकेछ। ल सबैमा फल्न थालिसकेछ त, वाउ छिट्टै खुवाउँछ जस्तो छ। अनि त्यसो गरी हामीले यहाँनिर सानो सानो भटमास पनि रोपेको छौँ। यसलाई चाहिँ पछि भुटेर खानुपर्छ, भुटेर खानुपर्छ। ल सब्जी बारीमा त ल यो के सब्जी उम्रेको, मसरुम पनि उम्रिरहेको छ त। मसरुम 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 पनि रहेछ। ल कति धेरै उम्रेछ, यहाँनिर पनि रहेछ मसरुम। मसरुम तर खानु नमिल्ने हो यो। यो त कस्तो कस्तो दामी रहेछ हौ मसरुम, खानु नमिल्ने। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रायोको साग रहेको छ। यसले पनि यहाँको बासिन्दाहरूलाई चाहिँ अलिअलि पुग्छ। यहाँ लगायत अरू पनि ठाउँमा छ। फाइनली यो टमाटर चाहिँ पाक्न लाग्यो। कत्रो खतरनाक छ। खासमा यो सिर्जना टमाटर हो, सिर्जना दामी फलेको छ। यसलाई पकाएर खानुपर्ने हुन्छ पाकेपछि। अनि टनल बाहिर पनि राम्रो फलेछ। सिर्जना चाहिँ अलिक कम कुन्छ भन्छन्। यहाँ चाहिँ कति धेरै आमामा झुप्पै फलेको यहाँनिर झन् आमामामा। यहाँ पनि यति धेरै, यति धेरै। यहाँ चाहिँ पानी चाहिँ लाग्छ। Thank you so much लास्टसम्म भिडियो हेरेर आइदिनु भएकोमा। अनि भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ बिदा हुन्छु। हस् त, बाई बाई।